ठुलो गाडीहरूमा चाहिँ इलेक्ट्रिकमा जानलाई अहिले नेपाल जस्तो देशलाई चाहिँ त्यो चाहिँ अब धेरै नै च्यालेन्जिङ छ हेर्नुहोस्, होइन। सबभन्दा पहिला त के हो भन्दाखेरि cost of the vehicle itself, होइन, किनभने अझै पनि जति नै जे गर्दाखेरि पनि cost of the electric vehicle is much higher than यो आइस चाहिँ ठुलो गाडीहरूमा।
ice.
र अर्को कुरा के छ भन्दा इन्फ्रास्ट्रक्चरको कुरा छ। अब कमर्सियल भेहिकल भनेको त प्यासेन्जर जस्तो होइन, होइन। कमर्सियल पनि ठुलो गाडीहरूको चाहिँ जुन अब त्यसको लागि जुन इन्फ्रास्ट्रक्चर चाहिन्छ, होइन, त्यो इन्फ्रास्ट्रक्चर बनाउनलाई कस्ट अब राज्यले चाहिँ त्यो किसिमको चाहिँ इन्भेस्ट गर्न सक्छ कि सक्दैन, किनभने अब हामी जस्तो अब जुन इम्पोर्टरहरूले चाहिँ मात्र गरेर त्यो त हुन सक्दै सक्दैन, किनभने एभ्रिथिङ is so expensive. एउटा अब कारको चार्जर भर्सस यो कमर्सियल भेहिकलको चार्जर कुरा गर्ने भनेदेखि 5 गुणा बढी छ, होइन, भन्दाखेरि त्यो किसिमको लगानी गर्नलाई त अब गर्न सक्ने कुरा भएन। र फेरि के छ भन्दाखेरि जति अब सबै यो जुन ठुलो गाडी भनेको त के त भन्दाखेरि मेनली किलोमिटर त धेरै चल्छ, एकदमै धेरै चल्ने हो, होइन। अब त्यो धेरै चल्दाखेरि त्यो अनुसार कि त ब्याट्रीको क्यापासिटी त्यही बढाउनु पऱ्यो, झन् त्यसले गर्दा कस्ट बढ्दै जाने हो, होइन। या त चार्जिङ स्टेसन पुरै ठाउँ ठाउँमा राख्न सक्नु पऱ्यो, त्यो चार्जिङ स्टेसनकै कस्ट नै के छ भने यदि अहिलेको ऊभन्दा 5 गुणा बढी हुने बित्तिकै त्यो किसिमको लगानी। र फेरि त्यो मात्र होइन, के छ भन्दाखेरि अब यो त सबै ठाउँमा, यो त त्यसको पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, यहाँ त्यो होइन, यो जुन दक्षिणदेखि उत्तरमाथि होइन रिमोट सबै ठाउँमा जानु पर्यो। अब त्यो ठाउँमा चाहिँ अब जुन ठुलो क्यापासिटीको जुन चार्जर छ त्यसको लागि ग्रिड छ कि छैन, होइन। मेन त इलेक्ट्रिसिटी ग्रिड छैन भनेदेखि त त्यो किसिम, किन त्यो किसिमको चाहिँ ग्रिड चाहियो। It's not like normal यो जुन घरमा अहिले जुन डोमेस्टिक युजलाई, किन हाम्रो अहिले नेपालमा हेर्ने भने त ओके लाइक के छ भने यो अहिले यो जुन ग्रिडको कभरेज होइन एक्सेस हेर्ने भने ओके लाइक भनिरहेको छ 90% माथि, तर त्यो चाहिँ के छ भन्दाखेरि डोमेस्टिक युजको लागि हो नि त, कमर्सियल युजको लागि त छैन।